नमस्कार साथीहरू, आज जेठ 20 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र बैंकिङ सेक्टर र म्युचुअल फन्डले सबभन्दा बढी होल्ड गरेको कम्पनी सानिमा बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। दुई दिन मजाले घटेको नेप्से इन्डेक्स आज भने 13.51 अङ्कले बढेर 4 अरब 30 करोडभन्दा बढेको कारोबार रकमसहित बजारले बन्द दिएको छ। के बजार अब सम्हालिएर अर्को वेबतिर जान लागेको हो? के अब बजारले बाइसेलाई तोडेर अगाडि बढ्न खोज्न लागेको हो? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै बैंकिङ सेक्टर र यो सेक्टर अन्तर्गतको म्युचुअल फन्डको हाई होल्डिङमा रहेको सानिमा बैंक लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दाखेरि यसको वित्तीय अवस्था कस्तो छ र विभिन्न टेक्निकल टुल्सले यो बैंकलाई चिरफार गर्दाखेरि बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन नसिकिकन अध्ययन नगरिकन लहिलहीमा लागेर हाम फाल्दा यसले साह्रै पीडा दिन्छ। यदि तपाईँहरू लर्निङ is अर्निङलाई फलो गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पर्सि मङ्गलबारदेखि हामीले एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रममा हामीले बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट हामीसँग जोडिएर सिक्न चाहनुहुन्छ र कोर्स कस्तो हो के हो भनेर डिटेल बुझ्न चाहनुहुन्छ र नाम टिपाउन चाहनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, वाट्सएप, इमो, भाइबर र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गराउन चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा पुनः लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलको 57.06मा पुगेको छ। अब ग्रिडीतर्फ जाने तर्खर गर्दै गरेको अवस्था यो सेन्टिमेन्टको सुईले देखाइराखेको छ भने आज नेप्से 2083.04 अङ्कमा पुगेर बन्द दिएको छ र 0.65%ले बजार आज इन्डेक्स बढेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट बढ्दै गर्दा ब्याङ्किङ सेक्टरमा एउटा करेक्सन पछि पुनः बढोत्तरी सुरु भएको छ, जुन सेक्टरको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ भने ट्रेडिङ, होटल एन्ड टुरिज्म आज ट्रेडिङमा भीषण वृद्धि भएको रहेछ, 6.56%ले आज ट्रेडिङ सेक्टर बढेको रहेछ। त्यस्तै गरी डेभलपमेन्ट, हाइड्रो पावर, फाइनान्स दोस्रो बढ्नेमा रहेछ। माइक्रो फाइनान्स, नन लाइफ बढ्दै गर्दा म्यानुफ्याक्चरिङ घटेको रहेछ, अदर बढेको रहेछ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट घटेको रहेछ र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा आज भीषण डिक्लाइन आएको अवस्था देखिन्छ भने आजको टप गेनरमा मकर भन्ने हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ एक नम्बरमा। त्यस्तै गरी मल्टिपर्पज फाइनान्स, केडिएल, त्यस्तै गरी यो upper Solu hydro electricity company, MKHL, NFS, ULSC, STC, SLBSL, AHL लगायतका कम्पनीहरू आज गेनरमा रहेछन्। टप लुजरमा नारायणी डेभलपमेन्ट ब्याङ्क रहेछ, युएनएल रहेछ, यो पोखरा फाइनान्स कम्पनी लिमिटेड रहेछ, यो लक्ष्मी म्युचुअल फन्ड, त्यस्तै गरी यो सुपर मादी हाइड्रो पावर, बीएनएल लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने आज टप टर्नओभर र टप सेक्टर यहाँ देखाएको रहन्छ। अब आजको यो नेप्सेको चार्ट यस्तो प्रकारले बनेर अन्तिममा यसरी बन्द दिएको छ। 174वटा कम्पनी आज बढेका रहेछन् भने 61वटा कम्पनीको मूल्य घटेको रहेछ, 12वटा कम्पनीमा कुनै परिवर्तन आएको रहेछ र आजको दिनमा टप टर्नओभरमा यो नेपाल फाइनान्स परेको रहेछ, पोखरा फाइनान्स, एफएमडिबिएल, युएलएससी, त्यस्तै गरी एनआरएन लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्दै गर्दा आज 4 अरब 31 करोड 10 लाख 15,629 रुपियाँ 95 पैसाको सेयर किनबेच भएको रहेछ। 96,97,206 कित्ता किनबेच भएको रहेछ भने मार्केट क्यापिटलाइजेसन 33 खरब 3 अरब भन्दा माथि पुगेको रहेछ। फेरि मार्केट क्यापिटलाइजेसन आज बजार बढ्दा बढेको अवस्था देखिन्छ भने आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि आज पनि 58को सेलिङ रहेछ, 41को बाइङ छ, 45को सेलिङ छ, 34को सेलिङ छ, 49 बाइङ छ, 42 बाइङ छ, 57 बाइङ छ, 35 लामो समयपछि आज 35 टप 10मा परेको रहेछ।
त्यसै गरी 38 को सेलिङ छ र 39 को बाइङ छ। यसरी हेर्दा आज 1 2 3 4 5 6वटा ब्रोकरको बहुमत ब्रोकरको आज टप 10 भित्र बहुमत ब्रोकरको बाइङ प्रेसर रहेछ भने 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। र टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारको डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि डिमान्ड पक्ष हाई भएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नेप्से आज कति अङ्कले बढ्यो त भन्दा 13.51 अङ्कले बढेर यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेर आज 2083.04 अङ्कमा पुगेर बन्द दिएको छ। र यी दुईटा क्यान्डलले एउटा जोन निर्माण गरेका छन्। दुई वा दुई भन्दा बढी क्यान्डल एउटै लेभलमा आएर फर्किन्छन् भने त्यो सपोर्ट जोन हुन्छ। यदि म्याक्सिमम बजार घट्यो भने 2050 देखि 25 मा जान सक्छ भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा भनेका थियौँ। र डाउ थ्योरीको रुल्स अनुसार बजारले हायर हाई यसभन्दा अगाडि नै बनाएको थियो, किन भन्दा यो हाई यो हाई भन्दा माथि गएर हायर हाई बनाएको थियो, यो हाई भन्दा पनि माथि गएको थियो। अब हायर लो बनाउनु पर्ने थियो, त्यो पनि आजको यो फर्काइले बनाएको हो कि जस्तो लाग्दछ, किन भन्दा यो लो यो लो भन्दा यो लो माथि नै भयो। अब यसरी higher high higher low higher high higher low बनाउँदै बजार फर्किन्छ भने अबको रेसिस्टेन्स यही पहिलाको रेसिस्टेन्स हुन्छ जुन हामीले यता बनाएका छौँ। कति भन्दा 2125 देखि 2150 को जोन अबको रेसिस्टेन्स हुन्छ र यो जोनलाई ब्रेकआउट गर्न सफल भयो भने बजार 2200 को यात्रामा अगाडि बढ्नेछ। र 2200लाई तोड्नको लागि मौद्रिक नीतिको जुन समीक्षा अब साउनमा फुल फेज समीक्षा आउँछ, त्यो समीक्षामा जुन बजारमा लगाइएका विभिन्न क्यापहरू छन् ती क्याप हटाइदिनु पर्यो र त्यो हटाउन सक्ने संकेत पनि अहिलेको समीक्षामा देखिन्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। र बजारका आगामी दिन सुखद छन्। किन सुखद छन् भने ब्याङ्कको ब्याजदर निरन्तर रूपमा घटिराखेको छ, बेस रेट घटिराखेको छ। यता मौद्रिक नीतिको समीक्षा हल्का हल्का खुकुलो खुकुलो हुँदै गइराखेको छ। सरकारले बजेटमा नकारात्मक कुरा केही पनि ल्याएको छैन। यी विविध कारणले गर्दाखेरि र अब आउने मौद्रिक नीति पुरा बजार मैत्री आउन सक्ने संकेत बजार मैले देखिराखेको कारणले अब 2200 तोडेर बजारले चाहिँ बुलिस ट्रेन्ड समात्न सक्ने सम्भावना छ। र विकको चार्टबाट र मन्थको चार्टबाट विश्लेषण गर्दाखेरि बजारले बुल ट्रेन्ड समातेको संकेत दिइसकेको छ। त्यो भिडियो हामीले हिजो बनाएका थियौँ, यदि हेर्न भ्याउनु भएको छैन भने आई बटनमा राखेका हुनेछौँ, त्यो भिडियो पनि हेर्नुहोला। यसरी आजको नेप्सेलाई विश्लेषण गर्दा अब बजारको दुई दिनीय मजाको करेक्सन, बजेट पछाडिको जुन गिरावट आएको थियो त्यो गिरावटमा रोकावट आउँदै अब बजारले फेरि अर्को हायर हाई हायर लो बनाउनको लागि अगाडि बढेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो फिबोनाचीको जुन यो हाईबाट हामीले खिचेका थियौँ यो लोदेखि यो हाईमा, त्यसबाट हेर्दाखेरि 0.38 वटा स्ट्रङ सपोर्ट हुन्छ भनेका थियौँ। यो क्यान्डलले चाहिँ ब्रेकआउट गरेको थियो। आज फेरि 0.382 भन्दा माथि नै गएर 2076.70 मा यसको सपोर्ट थियो, आज 2083.04 मा गएर क्लोजिङ दिएको हुनाले अबको रेसिस्टेन्स चाहिँ 2106तिर यो जुन नन ट्रेडिङ एरियाबाट तल झरेपछि त्यो पहिला सपोर्ट हुन्छ, अबको के हुन सक्छ त भन्दा रेसिस्टेन्स हुन सक्छ भन्ने कुरा यो फिबोनाचीबाट ट्रेन लाइनबाट तपाईहरुलाई जानकारी गराउन चाहे। ट्रेन लाइन ब्रेकआउट गरेर तल झरेको अवस्था देखिन्छ। अबको ट्रेन लाइन यस्तो हुन सक्छ। अबको ट्रेन लाइन कस्तो हुनु पर्यो त भन्दा यस्तो हुनु पर्यो। अब ट्रेन लाइन यसरी बजारले फेरि अप ट्रेन्ड समात्न खोजेको कि हायर हाई त पहिले बनाएको थियो, अब हायर लो बनाएर माथि जान पो खोजेको हो कि जस्तो अवस्था आजको बढाइले देखिन्छ। तर भोलि पनि बढाइलाई कन्टिन्यू दियो भने बल्ल कन्फर्म हामीले भन्न सक्छौँ भन्ने कुरा यहाँबाट राखिसकेपछि पिभोटको बेस लाइनमा सपोर्ट लिएर माथि फर्कन खोजेको अवस्था देखिन्छ। पिभोटको बेस लाइन भनेको 2058.22 मा छ र अस्ति बजार चाहिँ 2065.59 र आज चाहिँ 2068 सम्म आएर फर्केको अवस्था छ। अब यसको रेसिस्टेन्स भनेको 2164 तिर देखाइराखेको छ, यी पोइन्ट भन्दा पनि माथि देखाइराखेको छ। पिभोटले पनि एकदमै राम्रो रिजल्ट दिएको पाइन्छ र सुपर ट्रेनको ट्रेन लाइनमा आएर अस्तिको र आजको क्यान्डलले सपोर्ट लिएर माथितिर फर्केको छ। यहाँ बाई दिएको अहिलेसम्म भ्यालिडै छ। जबसम्म सुपर ट्रेन भन्दा तल क्यान्डल जाँदैन तबसम्म हामी आत्तिहाल्नुपर्ने आवश्यकता रहँदैन भनेर बुझ्नुपर्ने हुन्छ। भने इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउडको बेस लाइन भन्दा माथिबाटै क्यान्डल फर्कन खोजेको छ र कन्भर्जन लाइन भन्दा तल गएको थियो। अब कन्भर्जन भन्दा माथि गयो भने फेरि अप ट्रेन्ड समात्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। क्लाउड चाहिँ हल्का फुक्दै गइराखेको छ, ग्रिन जोन अलिक फराकिलो बन्दै गइराखेको छ। इचिमो क्लाउडबाट बजार अप ट्रेन्डमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यता चुकुलको सपोर्ट त धेरै तल छ, रेसिस्टेन्स यसले कता देखाइरहेछ त भन्दा 2124 तिरको रेसिस्टेन्स देखाइराखेको छ। चुकुलबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो डेको बलिन्जर बेन्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको जुन अप्पर बेन्ड थियो त्यो फेरि माथितिर ठडियो। बेन्ड चाहिँ अब मजाले फुक्न खोजे खोजे जस्तो देखिन्छ, तर यो जुन EMA 5 days भन्दा माथि गएर आज क्लोजिङ दिएको भए अति उत्तम हुन्थ्यो। 2086.78मा यो EMA 5 days छ, आज 2083.04मा बन्द दिएको हुनाले अब EMA 5 डेजलाई फेरि के बनायो त भन्दा रेसिस्टेन्ट बनायो। यो भोलि यो भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दियो भने बजारले अप ट्रेन्ड समात्छ। यदि भोलि तलै गयो भने मिडिल बेन्डसम्म बजार आउन सक्ने सम्भावना हुन्छ। मिडिल बेन्ड भनेको त्यो 2040-50 तिर पर्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। र भोल्युमले आज सपोर्ट गरेको छ। अस्तिको सेलिङको भोल्युम भन्दा आजको बाइङ भोल्युम बढी छ र एभरेज लाइन भन्दा माथि बाइङको भोल्युम छ। आजको बढाइलाई 13.51 अङ्कको बढाइलाई भोल्युमले मजाले सपोर्ट गरेको छ। जब भोल्युमले सपोर्ट गर्छ 4 अरब भन्दा माथिको भोल्युम परिरहेको छ भने त्यति आत्तिहाल्नुपर्ने आवश्यकता रहँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता आरएसआईले पनि मजाले 60 तिरैबाट यो लेभलबाट जुन पहिला 56 सम्म आएर आरएसआई आजको लो भनेको 56.30 मा आएर मजाले फर्किएको छ। अब फर्केर जाँदाखेरि पहिला पनि यसै गरी यहाँबाट फर्केर माथि गएको रहेछ। अब कन्सोलिडेट नलिकन माथि गयो भने अब 80 सम्म आरएसआई जान सक्छ। आरएसआईले पनि युटर्न हानेको अवस्था देखिन्छ। आजको चार्टबाट हेर्दाखेरि एमएसिडी को बार चाहिँ मधुरो छ, छोटो छ, तर अब एकचोटि यसले यहाँ हुक बनाएर माथि गइदियो भने एकदमै स्ट्रङ हुन्छ कि बजार हुक बनाउन आउन खोजेको हो कि बुलिस हुक बनाउन खोजेको हो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले चाहिँ बेरिस क्रसओभर गरेर तल गएको छ। अब यो 60तिरबाट पहिला पनि यही लेभलबाट फर्किएको छ, त्यहाँबाट फर्केर माथि जान्छ र फेरि माथि गएर एम प्याटर्न बनायो भने बल्ल करेक्सन ठुलै हुन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा आजको यो डेको चार्टबाट नेप्सेको विश्लेषण गर्दा भोलिको क्यान्डलबाट बुलभन्दा पनि अप ट्रेन्ड कन्फर्मेसन गर्न सकिन्छ भन्ने निष्कर्ष निकाल्दै अब म तपाईँहरूको अनुरोधमा ब्याङ्किङ सेक्टर अन्तर्गतको र म्युचुअल फन्डले सबभन्दा बढी यो वैशाखसम्म होल्ड गरेको कम्पनी यो सानिमा ब्याङ्क लिमिटेडको फन्डामेन्टल कस्तो छ भनेर जानकारी गराउन गइराखेको छु। पब्लिक सेयर 6.65 करोड युनिट 49, प्रमोटर सेयर 51 हुन्छ। ब्याङ्कको थाहै छ तपाईँलाई, ब्याङ्क तथा वित्तीय संस्थाको 49 र 51 हुन्छ। पेड अप क्यापिटल 13 अरब 58 करोडको यो कम्पनी हो। त्यसपछि हामीले हेर्नुपर्ने अब की रेसियोहरूमा यसको इपिएस 14.27 छ, डिस्ट्रिब्युटेबल इपिएस यसले बाँड्न मिल्ने नाफा चाहिँ 7.95 रहेछ, नेटवर्थ 147.27 रहेछ, एनपिएल एकदमै कम रहेछ अहिलेको अवस्थामा 1.89 भनेको एकदमै कम हो। पी रेसियोबाट अन्डर भ्यालु रहेछ यो कम्पनी, पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालुमा छ, आरओईबाट पनि लगभग 10 को एरियामै छ, राम्रो हो। आरओईको अवस्था यस्तो छ। त्यसपछि अब अरू रिपोर्टमा हामीले यता क्वार्टरली रिपोर्टबाट विश्लेषण गर्दा यसको पेड अप क्यापिटल अगाडि नै बताइसक्यौँ। रिजर्भ एकदमै राम्रो छ, 5.66 अरब छ, जुन रिजर्भ 18.40% यो क्वार्टरमा बढाउन सफल भएको रहेछ। तर हामीलाई बाँड्न मिल्ने जुन नाफा छ त्यो नाफामा चाहिँ 37.18% गिरावट आएको रहेछ। 75 करोड 68 लाख यसको नाफा बाँड्न मिल्ने नाफा रहेछ। डिपोजिट यति रहेछ, लोन पनि बढेको रहेछ, नेट इन्ट्रेस्ट इन्कममा डिक्लाइन, नेट फ्री कमिसनमा एकदमै राम्रो प्रगति गरेको रहेछ। Operating net profit, distributable profit सबैमा यसको क्वार्टरली रिपोर्टमा चाहिँ त्यति सन्तोषजनक रिपोर्ट छैन। तैपनि यो कम्पनी म्युचुअल फन्डहरूले भिजन होल्डिङ गरेर बसेका छन्, केही न केही यो कम्पनीभित्र छँदै छ कि भन्ने कुरा आशंका गर्न सकिन्छ। अब यो ब्रोकर प्रोबाट हेर्दाखेरि 28 नम्बर ब्रोकरले सबभन्दा बढी होल्ड गरेर 1,57,000 युनिट चाहिँ यसले होल्ड गरेको रहेछ, नेट होल्डिङ रहेछ 1,40,157मा। त्यसपछि 4, 77, 17, 49, 76, 45, 82 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 42 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 66, 58, 48 लगायतका ब्रोकरको बाइङ रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 42, 66, 58को एकुमुलेसन रहेछ र 47 र 4को डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि तपाईँलाई म यो चुकुलको एउटा फिचर छ, के फिचर छ भन्नुहुन्छ भने यहाँ म्युचुअल फन्ड म्याट्रिक्स न्यू भन्नेमा क्लिक गरेर म्युचुअल फन्डको म्याट्रिक्सबाट तपाईँहरूले हेर्नुभयो भने सबभन्दा बढी यो ब्याङ्किङ सेक्टरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एनआइसी एसिया पछाडि सानिमा ब्याङ्क बढी होल्डिङमा छ।
यो वैशाख महिनामा यसको चाहिँ अस्तिसम्म सानीमा एक नम्बरमा थियो, एनआइसी एसिया दोस्रोमा थियो, आज एनआइसी एसिया बढेछ, सानीमा दोस्रोमा आएको रहेछ। यत्रो 77.37 करोड युनिट चाहिँ यो म्युचुअल फन्डले होल्ड गरेर बसेका छन् सानीमा ब्याङ्क। त्यसपछि एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड र एसबिएल, पिसिबिएल लगायतका ब्याङ्कहरू म्युचुअल फन्डको होल्डमा छ र तपाईँहरूले अरू कसैलाई कुरा नसुनिकन लङ टर्म मिड टर्म लगानी गर्ने कम्पनी म्युचुअल फन्डको म्याट्रिक्समा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तै होल सेक्टरमा चाहिँ एचआरएल परेको रहेछ एक नम्बरमा, निल दोस्रोमा रहेछ, एनएलआइसिएल तेस्रोमा, एसबिआई लगायतका कम्पनीहरू होल सेक्टरमा बेस्ट होल्डिङमा रहेछ। यो ब्रोकर के भन्छ म्युचुअल फन्डको म्याट्रिक्सबाट हेर्दाखेरि सानीमा ब्याङ्क चाहिँ दोस्रोमा रहेछ ब्याङ्किङ सेक्टरबाट भन्ने कुरा राखिसकेपछि तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता विविध प्रकारका फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस गर्ने, स्टप लसको हिट भयो कि भएन, बाई हिट भयो कि भएन, सेल हिट भयो कि भएन भनेर तपाईँलाई मोबाइलमै एसएमएस पठाइदिन्छ। यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यसलाई यो तल उल्लेख गरेको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसको सब्सक्राइबमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो सानीमा ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टरमा पर्दछ। ब्याङ्किङ सेक्टरको 4 दिनको घटाइ पछाडि आज मजाको बुलिस क्यान्डल बनाएर 12.74 अङ्कले बढेर 1.11% बढेर ब्याङ्किङ सेक्टरले यो पहिलाको जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो यो क्यान्डलले तोडेपछि माथि गएको र रेसिस्टेन्टलाई तोडेर माथि गएर रेसिस्टेन्ट 1135 देखि 1160 भन्दा तल गएको थियो, तर यो पहिलाको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई अहिले सपोर्ट लाइन बनाइदियो। एकचोटि रिटेस्ट गर्न आएको हो कि र ब्याङ्किङ सेक्टरले पनि यहीँबाट फर्क्यो भने फेरि हायर हाई त पहिले बनाइसकेको छ, अब हायर लो पनि बनाउन सुरु गर्यो। अब ब्याङ्किङ सेक्टरले अपट्रेन्ड समातेर ब्याङ्किङ सेक्टरमा माहौल आयो भने 2200लाई तोड्नलाई गाह्रो छैन। जबसम्म ब्याङ्किङ सेक्टरमा मुभ आउँदैन तबसम्म 2200 तोड्न अरू जुनसुकै सेक्टर चले पनि सकेनन्। तपाईँले के बुझ्नु पर्छ भन्दा 2200 को परो तोड्नलाई ब्याङ्किङ सेक्टरै चल्नुपर्छ र आज ब्याङ्किङ सेक्टरमा फेरि माहौल सृजना भएको छ। 4 दिनको घटाइपछि आज बुलिस क्यान्डल फर्मेसन भएको छ। अब यहीँबाट फर्केर कम्तीमा 1160 भन्दा माथि गएर ब्याङ्किङ सेक्टरले क्लोजिङ दियो भने फेरि यसको यात्रा 1235 देखि 1260 को हुनेछ भन्ने कुरा तपाईँलाई राख्न चाहे। र आजको यो एआई चार्टको बाई लिस्टमा एउटा कम्पनी मैले देखाउन चाहे, डोल्ठी भन्ने कम्पनी परेको रहेछ, जुन कम्पनी एकदमै सपोर्ट जोनमा आएर आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 22.70 अङ्कले बढेर 435 मा यसले क्लोजिङ दियो। अब यसको टार्गेट कति राखिदियो त भन्दा 515 देखि 505 को टार्गेट राखिदियो। यता आएर के भन्यो त भन्दा 395 देखि 415 मा बाई गर, 505 देखि 515 मा सेल गर, 1:4.50 पैसा तैँले रिस्क रिवार्डबाट पाउँछस्। 1 रुपियाँ यो बाई सेटअपमा गुमाउँदै गर्दाखेरि तैँले 4 रुपियाँ 50 पैसा कमाउँछस् भनेर यसले भनिदियो र 395 बिलो गयो भने स्टप लस हान भनिदियो। अब तपाईँलाई कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यसको बाई र सेलको रिस्क कति छ, रिवार्ड कति छ, कति बेला स्टप लस हान्ने, कति बेला प्रफिट बुक गर्ने भनेर सामाजिक सञ्जालमा सोधिराख्नु भएको छ, ग्रुपमा सोधिराख्नु भएको छ भने अब सोध्नु पर्दैन। तपाईँले यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यदि गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% यो चार्टमा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। र आजको दिनमा सेल लिस्टमा यस्ता प्रकारका कम्पनी रहेछन्, 45वटा कम्पनी सेल लिस्टमा रहेछन्। सेल लिस्टको लिस्ट घटेको हुनाले अब बजार फर्किने हो कि भन्ने कुरा यो चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईँलाई सानीमा ब्याङ्क लिमिटेडको टेक्निकलबाट हेर्दा के छ त अवस्था भन्ने सन्दर्भमा सानीमा ब्याङ्कमा 3 दिनको घटाइपछि आज spinning top red candle formation भएर एउटा सपोर्ट जोनमा, यो जोन एकदमै स्ट्रङ सपोर्ट रहेछ 246 देखि 252 मा। किन भन्नुहुन्छ भने धेरैचोटि यो एरियामा यहाँ रेसिस्टेन्ट बनायो, यहाँ रेसिस्टेन्ट, यहाँ फेरि सपोर्ट बनाएको रहेछ, यतातिर रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यतातिर सपोर्ट पनि रहेछ। यतैदेखिको रेसिस्टेन्ट र सपोर्ट यो जोन एकदमै स्ट्रङ छ, त्यहीँ आएर आज स्पिनिङ टप बनायो। अब यहीँबाट यो ब्याङ्कको सेयर भ्यालु बढ्ने हो कि जस्तो अवस्था देखिन्छ, जम्मा 2 अङ्कले घटेर आज बन्द दिएको रहेछ। अब यो हाईबाट यो लोको फिबोनाची तानेर हेर्दा 0.618 भन्दा भोलि माथि गएर क्लोजिङ दियो भने यसको फेरि यात्रा कता हो त भन्दा यसभन्दा अगाडिको हाई जुन छ 275 देखि 282 को हाईमा यो सेक्टरको भ्यालु पुग्न सक्छ र यसलाई ब्रेकआउट गर्यो ब्याङ्किङ सेक्टरमा मजाको बुलिस माहौल आयो भने यसको यात्रा चाहिँ 305 सम्मको हुन सक्छ भनेर फिबोनाचीको 1.618 देखाइराखेको छ। क्यान्डलस्टिकको रेसिस्टेन्ट यतातिर एकदमै धेरैचोटि यहीँबाट खसेको रहेछ। यो एरिया भयो रेसिस्टेन्ट, कुन एरिया भयो 275 282। अब तपाईँले 250 52 53तिर किन्नुभयो भने तपाईँको टार्गेट, फर्स्ट टार्गेट यो एरिया राख्नु पर्यो र सेकेन्ड टार्गेट भनेको 300 तिरको एरिया राख्नु पर्यो भनेर मैले यो फिबोनाची र सपोर्ट रेसिस्टेन्टबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि अब म भोल्युमबाट पनि यो कम्पनीलाई विश्लेषण गर्न चाहन्छु। भोल्युम आज सेलिङको भोल्युम रहेछ, तर त्यति आक्रामक सेलिङ छैन। अब बाइङको भोल्युम भोलि आयो र यो सपोर्ट जोनबाट फर्क्यो भने यसले अप ट्रेन्ड समात्न सक्छ। भोल्युमबाट हेर्दाखेरि आज सेलिङ रहेछ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा आएर सपोर्ट लिएछ आजको क्यान्डलले, एकदमै राम्रो गर्यो। बेस लाइन एकदमै स्ट्रङ सपोर्ट हुन्छ। त्यसै गरी सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनकै लाइनमा आएर फेरि सपोर्ट लिएको रहेछ। बेस लाइन र सुपर ट्रेन लाइन र क्यान्डलस्टिकको सपोर्ट जोनमा यो कम्पनीको सेयरले सपोर्ट लिएको हुनाले अब यहीँबाट फर्किन्छ कि भन्ने कुरा म तपाईँलाई राख्दै यता चुकुलबाट यसको सपोर्ट हेर्दा यतातिर छ, धेरै तल छ, यसको 228 देखि 228.60 मा देखाइरहेछ। रेसिस्टेन्ट जता हामीले कोरेका छौँ त्यतैतिर देखाइरहेछ। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टर सम्हालिएर फर्कँदै गरेको अवस्था र ब्याङ्किङ सेक्टर अन्तर्गत म्युचुअल फन्डले सबभन्दा बढी होल्ड गरेको एनआइसी एसियापछि ब्याङ्किङ सेक्टरमा सबभन्दा बढी होल्ड गरेको सानिमा ब्याङ्कको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेका थियौँ। पक्कै पनि ब्याङ्कको सेयर हुने, सानिमा ब्याङ्कको सेयर हुने साथीहरूलाई फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। धेरै साथीहरूको अनुरोधलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ। सबै साथीहरूको कम्पनी एकै दिन हामीले लिएर आउन सक्दैनौँ, आहिस्ता आहिस्ता लिँदै हामी आउँदैछौँ भन्ने बाचा गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।